कंग्रेस माओवादी गठबन्धन भत्किँदा एमाले माओवादी जसपा रासोपा गठबन्धन बन्यो। नयाँ गठबन्धनबीच 8 बुँदे लिखित सहमति। राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई आफू नमर्दासम्म उथलपुथल भइरहने प्रधानमन्त्री प्रचण्डको जेकेर। मिसन 2084 को अभियान नछाड्ने एमाले अध्यक्ष ओलीको स्पष्टोक्ति। र त्रिकोणात्मक T20I सिरिजको फाइनल आज नेपाल र नेदरल्यान्ड भेट्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 22 गते मङ्गलबार, फाल्गुन कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2024 मार्च महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नयाँ सत्ता गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको छ। सो सहमति अनुसार माओवादी केन्द्र र नेकपा एमाले 2 वर्ष सरकारको नेतृत्व गर्नेछन्। माओवादी केन्द्रका एक शीर्ष नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरु गरेको 2 वर्षसम्म सरकार चलाउनेछन्। त्यसपछि बाँकी 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। कंग्रेस सहितको गठबन्धन भत्काएर नेकपा एमाले, माओवादी केन्द्र, रासोपा र जनता समाजवादी पार्टी जसपाको नयाँ सत्ता गठबन्धन बनेको छ। गठबन्धनका यी चार दलका शीर्ष नेताहरूबीच 8 बुँदे लिखित सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमति पत्रमा राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रले र उपाध्यक्ष नेकपा एमाले लिने लगायतका विषय उल्लेख भए पनि सरकारको नेतृत्व आलोपालो गर्ने बारे भने उल्लेख छैन। प्रचण्ड र ओलीले दुई दुई वर्ष सरकारको नेतृत्व गर्दा आफूलाई काम गर्न सहज हुने गरी मन्त्रालय लिने विषयमा पनि समझदारी भएको माओवादीका ती नेताले बताएका छन्। एमाले माओवादीबीच नयाँ सत्ता गठबन्धनमा वामपन्थी र समाजवादी पक्षधरहरूलाई समेट्दै अघि बढ्ने समझदारी भएको छ। तर राजा र राजसंस्थाको पक्षमा गतिविधि गर्दै आएको राप्रपालाई भने गठबन्धनमा सहमत नगराइने नेताहरूले जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गरेका छन्। बहालवाला सबै मन्त्री बर्खास्त गरी उनले सबै मन्त्रालयको जिम्मा आफै लिएका छन्। सोमबार बिहान नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच सत्ता सहकार्य गर्ने सहमति भएपछि प्रधानमन्त्रीले बहालवाला सबै मन्त्री बर्खास्त गरेका हुन्। नयाँ समीकरणमा सहभागी दलहरूसँगको सहमतिमा 4 सदस्यीय मन्त्री परिषद बनाएका छन्। नेकपा एमालेका पदम गिरी आफ्नो दल नेकपा माओवादी केन्द्रका हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याललाई मन्त्री नियुक्त गरेका छन्। तिनैजनाले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूको मन्त्रालय भने पछि तोकिने राष्ट्रपतिको कार्यालयले पठाएको विज्ञप्तिमा उल्लेख छ। 10 पुस 2079 नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले करिब 1.5 महिनापछि गठबन्धन परिवर्तन गरेका थिए। गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तरतामा क्रमभङ्गता भएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सोमबार नेपाली कङ्ग्रेससँग गरेको गठबन्धन तोड्दै नेकपा एमालेसँग नयाँ गठबन्धन बनाएका छन्। सोमबार दिउँसो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसलाई नयाँ उथलपुथल भएको बताएका हुन्। उनले भने, माओवादी जमेको पोखरी जसरी बस्ने होइन, गडगडाउने नदी जस्तो हो। माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले निरन्तरतामा क्रमभङ्ग गरेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको बताएका छन्। सुखानी सहितका परिवारसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले भने, शहीदप्रति उच्च सम्मान छ। आजको मितिदेखि कम्युनिस्ट एकताका लागि थप पहल गरेका छौँ। तत्कालीन पञ्चायती शासकले 2029 फागुन 21 गते रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई सुखानीको जङ्गलमा हत्या गरेको थियो। तत्कालीन विद्रोही माओवादीले जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल मारिएको फागुन 14 गते र सुखानी हत्याकाण्डको दिन फागुन 21 गतेलाई समेटेर 8 दिनसम्म शहीद सप्ताहको रूपमा मनाउने गर्दछ। कम्युनिस्ट आन्दोलन र जनयुद्ध जोड्नुपर्छ भनेर फागुन 14 देखि 21 सम्म शहीद सप्ताह मनाउने गरिएको प्रधानमन्त्री प्रचण्डले जनाएका छन्। संसद बैठक फागुन 24 गतेसम्मका लागि स्थगित भएको छ। नयाँ सत्ता समीकरणको रस्साकसीले प्रतिनिधि सभा बैठक प्रभावित बनेको हो। संसद सचिवालयले सूचना जारी गरी विशेष कारणवश फागुन 24 गते बिहिबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको उल्लेख गरेको छ। प्रतिनिधि सभाको बैठक सोमबार बिहान 11 बजेका लागि बोलाइएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले सरकारमा रहेका सबै मन्त्री हटाएर एमाले सहितको सानो आकारको नयाँ मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेपछि सभामुख देवराज घिमिरे बैठक के गर्ने भनेर आन्तरिक परामर्श गरेका थिए। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामा छलफल सुरु गर्ने तयारी थियो। त्यसका लागि अर्थमन्त्रीसहित सरकारका मन्त्रीको पनि उपस्थिति हुनुपर्छ। तर मन्त्री परिषद नै पुनर्गठन गर्न लागि संसद बैठक सूचना टाँसेर स्थगित गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट गरेका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा निवर्तमान उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई साथमा लिएर प्रधानमन्त्री दाहाल काठमाडौँको कोटेश्वरस्थित नेपाल निवास पुगेका थिए। प्रधानमन्त्रीको सचिवालयका अनुसार पूर्व प्रधानमन्त्री नेपालको स्वास्थ्य लाभको कामना गर्नका लागि दाहाल कोटेश्वर पुगेका हुन्। दाहालले सोमबार साँझ नेपालसँग भेटघाट गरेका हुन्। एमाले र माओवादी केन्द्रसहितको सत्ता गठबन्धन भएपछि प्रधानमन्त्री दाहाल एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई भेट्न कोटेश्वर पुगेका हुन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 संसदमा दर्ता भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आइतबार प्रतिनिधि सभामा उक्त विधेयक दर्ता गरेको हो। संघीय निजामती सेवा सञ्चालनका लागि कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानुनलाई संघीयता अनुरूप सञ्चालन गर्न आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको हो। मुलुकको प्रशासनिक प्रणालीलाई व्यवस्थित, कार्यात्मक र नतिजामुखी बनाउन यो विधेयक ल्याइएको जनाएको छ। संसदमा दर्ता भएको विधेयकमा निजामती कर्मचारीलाई श्रेणीगतबाट तहगत प्रणालीमा लगिने प्रस्ताव गरिएको छ। साथै आवास सुविधा, सरकारी सुविधा, विशेष आर्थिक सुविधा तथा स्वास्थ्य बीमा योजना लगायतका व्यवस्था प्रस्ताव गरिएको छ। संघीय निजामती सेवा अन्तर्गत 11वटा सेवा राखिएका छन्। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ, कृषि, न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, वन, शिक्षा, सूचना प्रविधि र विविध सेवा रहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि वर्तमान सत्ता गठबन्धनमा सामेल गराएर अघि बढ्ने प्रयास भइरहेको बताएका छन्। सोमबार साँझ चार दलका शीर्ष नेताहरूबीच भएको सहमति सार्वजनिक गर्दै महासचिव पोखरेलले मन्त्री परिषद गठन र साझा न्यूनतम कार्यक्रमलाई छिटोभन्दा छिटो टुङ्गो लगाएर अघि बढ्ने बताए। उनले नयाँ गठबन्धनले जनतामा आशा जगाउने विश्वास राख्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले सरकारले डेलिभरी दिन नसकेका दिन रासोपाले सरकार छाड्ने दावी गरेका छन्। उनले प्रधानमन्त्रीले जनताको अपेक्षा अनुसार आशाको सञ्चार गर्न र डेलिभरी दिन चाहेको बताएपछि मात्रै रासोपा सरकारमा सहभागी हुन तयार भएको बताएका हुन्। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवासबाट बाहिरिने क्रममा नेता वाग्लेले रासोपा शर्तसहित सरकारमा सहभागी भएको र शर्तहरू कायम नरहेको अवस्थामा सरकार छाडेर बाहिरिने दावी गरेका हुन्। सभामुख देवराज घिमिरेले सशस्त्र क्रान्तिबाट आएको दल सरकारमा हुँदा पनि पीडितलाई न्याय हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन निर्माण नहुनु दुखद भएको बताएका छन्। सोमबार शहीद यदुकुमार गौतमको 25औं स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले बृहत शान्ति स्थापनाको करिब 17 वर्ष पूरा हुँदा पनि अहिलेसम्म न्याय निरूपण गर्ने काम नहुनु दुखद भएको बताएका हुन्। शान्ति प्रक्रिया टुङ्ग्याउन 2063 सालमै शान्तिको घोषणा गर्दा द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने, अब द्वन्द्वले पारेका असर अन्त्य गर्न सत्य निरूपण तथा मेलमिलाप वातावरण बनाउने कानुन बनाउने र त्यो बाटोबाट हिजोका अशान्तिका घटनाहरू सदाको लागि अन्त्य गरेर अघि बढ्ने घोषणा भएकाले पीडितको पक्षमा कानुन बन्नुपर्ने उनले बताएका हुन्। नागरिक उन्मुक्ति पार्टी नाउपा र यस पार्टीका अध्यक्ष रेशम चौधरीले निर्वाचन आयोगलाई पत्र लेखेर पार्टीको अभिलेख अद्यावधिक गरिदिन ताकेता गरेका छन्। गत माघ 29 गते नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी पार्टी अध्यक्ष भएको सहित दलको केन्द्रीय समितिको नयाँ विवरण अद्यावधिकका लागि आयोगमा निवेदन दिएको थियो। निवेदन अनुसार अहिलेसम्म पार्टीको विवरण अद्यावधिक भएको जानकारी नआएको भन्दै नाउपा र चौधरीको तर्फबाट छुट्टा छुट्टै रूपमा ध्यानाकर्षण पत्र निर्वाचन आयोगमा आइतबार प्राप्त भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। अब आयोगमा प्राप्त विवरण अद्यावधिकको निवेदन, त्यस विरुद्ध परेको उजुरी र उजुरीको जवाफ समेतका आधारमा निर्णय गर्ने आयोगले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समसामयिक राजनीतिक विषयमा छलफल गर्न 26 फागुनमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गर्दै भावी रणनीति तय गर्न तथा घोषित आन्दोलनको आवश्यक तयारीबारे छलफल गर्न बैठक बोलाइएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। सोमबार नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीले नयाँ सत्ता समीकरण बनाएका छन्। त्यसमा राप्रपालाई सहभागी नगराउने पनि दलहरूबीच सहमति भएको छ। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे मागपत्र बुझाएर पूरा नभए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा जे जस्तो फेरबदल आए पनि मिसन 84 नछाड्ने बताएका छन्। पार्टी निकट मजदुरहरूको संगठन जीफन्डको कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले उक्त धारणा व्यक्त गरेका हुन्। देशको परिस्थिति अलि छिटो छिटो हिँड्न खोजेको बताउँदै ओलीले भने, जे जति परिवर्तन भए पनि हामी मिसन 2084 छाड्दैनौँ। एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्ने उद्देश्यको साथ मिसन 84 भनेको हो, त्यसको मापन मात्र निर्वाचनले गर्छ। एमाले निर्णायक शक्ति भए मात्र राष्ट्रियता र सार्वभौम सत्ताको रक्षा हुने उनले बताएका छन्।
राष्ट्रिय सभाका नवनिर्वाचित 19 सदस्यले सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा संघीय संसद सचिवालयद्वारा सोमबार आयोजित समारोहमा सभाका उपाध्यक्ष उर्मिला अर्यालले सदस्यहरूलाई शपथ दिलाएकी हुन्। उपाध्यक्ष अर्यालले नयाँ सदस्यहरूलाई सभाको प्रतीक चिन्ह लगाइदिएकी थिइन् भने सचिवालयका कर्मचारीले अध्ययन सामग्री वितरण गरेका थिए। राष्ट्रिय सभा सदस्यका 19 पदका लागि गत माघ 11 गते निर्वाचन भएको थियो। समारोहमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि उपस्थिति थियो। आइतबारदेखि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 6 वर्ष कार्यकाल सकिएका 20 जना सांसदलाई विदाई गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सचिवालय बैठकले नयाँ गठबन्धनको गुण र दोषका आधारमा सरकारलाई सहयोग गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा सोमबार बसेको केन्द्रीय सचिवालय बैठकले सरकारको उद्देश्य, प्रक्रिया र संरचना प्रष्ट भएपछि पार्टी सरकारमा सहभागी हुने वा नहुने विषयमा छलफल गर्ने निर्णय गरेको पार्टी कार्यालय सचिव जीवनराम श्रेष्ठले बताएका छन्। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले मुलुकमा अर्को राजनीतिक समीकरण निर्माण भएको विश्लेषण गर्दै बैठकले गठबन्धन फेरिएपछिको अवस्थामा पार्टीको धारणा प्रष्ट पारेको हो। काठमाडौँमा सत्ता समीकरण फेरिएसँगै त्यसको प्रभाव प्रदेशमा पनि पर्ने निश्चित छ। केन्द्रमा हालसम्म नयाँ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी सामेल छन्। तर प्रदेशसभामा रासोपा छैन, जसपा पनि सबै प्रदेशमा छैन। गण्डकीमा नयाँ सत्ता समीकरण बनाउन एमाले र माओवादी केन्द्रलाई सहज छैन। 60 सदस्य गण्डकी प्रदेशसभामा नेकपा एमालेको 22 र माओवादी केन्द्रको 8 सांसद छन्। बहुमतका लागि कम्तीमा 31 सांसदको समर्थन आवश्यक हुन्छ। सभामुख कृष्ण धिताल माओवादी केन्द्रबाटै निर्वाचित भएका हुनाले उनले सरकार गठनमा सहभागी हुन कानुन अनुसार मिल्दैन। माओवादी र एमालेका गरी जम्मा 29 सांसद मात्र पुग्छन्, जुन नयाँ सरकार गठनका लागि पर्याप्त होइन। नयाँ सत्ता समीकरणका कारण सरकारबाट बाहिरिने स्थितिमा पुगेको नेपाली कङ्ग्रेससँग 27 सांसद छन्। एमाले माओवादी गठबन्धनलाई नयाँ सरकार गठनका लागि 2 सिट रहेको राप्रपाको साथ लिनुपर्ने देखिन्छ। यसअघि 2079 पुसमा गण्डकीमा नेकपा एमाले नेतृत्वको सरकार गठन हुँदा माओवादी केन्द्र र राप्रपाले समर्थन गरेर बहुमत पुर्याएका थिए। सत्ता समीकरण बदलिएसँगै अलमलमा परेको नेकपा एकीकृत समाजवादीसँग गण्डकीमा एक सिट मात्रै छ। राप्रपा नलिई एकीकृत समाजवादीको मात्र समर्थन लिएर पनि गण्डकीमा सरकार गठन गर्न कठिन देखिन्छ। गण्डकी प्रदेशसभा सदस्य भीम कार्कीले संघीयता विरोधीलाई कामले जवाफ दिनुपर्ने बताएका छन्। गण्डकी प्रदेशसभाको सोमबारको बैठकमा बोल्दै एमाले नेता समेत रहेका कार्कीले प्रदेश सरकारको कार्यशैलीका कारण संघीयतामाथि प्रश्न चिन्ह उठेको बताएका हुन्। धेरै भ्रम, अफवाह र असफलताको दोषारोपण संघीयतामाथि आएको छ उनले भने। त्यसैले संघीयता विरोधीहरूलाई शब्दले होइन कामले जवाफ दिउँ। प्रदेश सांसद कार्कीले संघीयतालाई बलियो बनाउन दल र नेताहरूको सोच, चिन्तन र शैली बदल्नुपर्नेमा जोड दिए। नेपालले त्रिकोणात्मक T20I सिरिजको फाइनलमा मंगलबार नेदरल्यान्डसँग भेट्दैछ। एसोसिएट बादशाह नेदरल्यान्डसँग नेपालले घरेलु मैदानमा दोस्रो पटक त्रिकोणात्मक T20I सिरिजको फाइनल खेल्न लागेको हो। नेपालले 2021 को फाइनलमा त्रिवी क्रिकेट मैदानमै नेदरल्यान्ड्सलाई 142 रनले हराउँदै च्याम्पियन बनेको थियो। नेपालले दिएको 239 रनको विशाल विजयी लक्ष्य पछ्याएको नेदरल्यान्ड्स त्यतिबेला 17.2 ओभरमा 96 रनमा अलआउट भएको थियो। यसपटक त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग 2 रनले पराजित भएको थियो। जितको लागि 185 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 182 रन बनाएको थियो। दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको थियो। 121 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको थियो। नेपाल र नेदरल्यान्ड्स बीच हालसम्म 11 T20I खेल भएका छन्। नेपाल समान 5 खेलमा विजयी र पराजित भएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।